ल है, श्रमदान अभियान मार्फत चाहिँ धरानको 14 नम्बरको चाहिँ आज पाइप विस्तार कार्यक्रम भइरहेछ, खानेपानीको पाइप विस्तार कार्यक्रम। यहाँ महिला दिदीबहिनीहरू पनि यसरी लागि पर्नुभएको छ, खतरा हुनुहुन्छ है हाम्रा महिला दिदीबहिनीहरू। सबैजना जुट्नु भएको छ। आज धान जुरुक्कै उठेर आएको छ भन्दा पनि फरक पर्दैन है। ल जय श्रमदान।
पहिला त हामी त्यहाँबाट पानी पनि त्यो कुवा छ कि तल, हामीले पहिला पानी बोकेर खाएको नि।
हजुर, ए हजुर
यहाँसम्म आयो चिप्लो बाटो थियो, यहाँ त्यो मरेर बोकेर यहाँ चिप्लेर लडेर हामी त त्यस्तो हुन्थ्यो पहिला केटाकेटी हुँदा, पानी नआउँदा।
हजुर, ए हजुर हजुर
मैले 14 नम्बर वार्डमा हामीले नगर प्रमुखज्यूले पनि जुन सामाजिक सञ्जालमा राख्नुभएको थियो श्रम शनिबार चाहिँ 14 नम्बर वार्डको पञ्चकन्या परिसरमा गर्ने भनेर, त्यसैलाई मैले सेयर पनि गरेको थिएँ र मैले हिजो र अस्तिको दिन चाहिँ जति पनि यहाँ 14 नम्बर वार्डका नागरिकहरू हुन्छ उहाँहरूलाई यो हाम्रो काम हो, साझा काम हो, अन्त जान नसके पनि आफ्नो वार्डमा चाहिँ तपाईँहरू आएर श्रम गर्नुपर्छ। यो एउटा सिकाइको केन्द्र, शिक्षाको रूपमा पनि लिनुपर्छ तपाईँ हामीले, किनभने भोलि कुनै काम गर्न सुरुवात गर्नुभन्दा अगाडि सानातिना कुराहरू त हामी श्रमबाट पनि गरेर जान सकिन्छ भन्ने एउटा शिक्षाको रूपमा पनि तपाईँ हामीलाई चाहिँ लिनुपर्छ भनेर उहाँहरूसँग अनुरोध गर्दाखेरि 14 नम्बर वार्डका निकै नै सहभागी हुनुभएको छ। देखिराख्नु भएको छ तपाईँले, 14 नम्बर वार्डका निकै नै सहभागी हुनुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कतिपय कुराहरू बजेटले मात्र हुँदैन, बजेट कति ठाउँमा त बजेट आएर पनि तपाईँलाई काम गर्न नसकेको अवस्था छ नि, होइन? अब त्यस्तो कुरोलाई चाहिँ श्रम अभियानबाट पनि अगाडि बढाउन सकिँदो रहेछ भनेर एउटा उदाहरणको रूपमा अहिले धरान बढिराखेको तपाईँहरूले सुन अथवा तपाईँहरूले आफै सूचना सम्प्रेषण गरिराख्नु भएको छ ती कुराहरू, होइन?
आमा यहाँ पानीको लागि एकदमै समस्या थियो।
हजुर
हामीले चाहिँ पानी खानको लागि धेरै पहल गर्नुपर्ने, धेरै कोसिस गर्नुपर्ने। भू बनावटको आधारले तपाईँ यता हेर्नुहोस्, 200-300 मिटर जति उँधो गहिरो छ, उँभो अझै हाइट छ होइन।
हो,
ट्याङ्की बनायो भने अनि वितरण गर्यो भने वार्डवासीले खान पाउनुहुन्छ। 300-400 घरलाई चाहिँ वितरण गरेको पानी अहिले तपाईँको 900-1000 घर छन् यहाँ।
हजुर हजुर
त्यो पानीको चाहिँ जनसङ्ख्या चाहिँ वृद्धि भयो, पानीको स्रोत चाहिँ थपिएन। सबै जुटेर याम श्रमदाताहरू जुटेर तपाईँहरू नै आएर हामी चाहिँ यो पानी खान पाउँछौँ कि भन्ने आश जागेको छ। त्यही श्रमदानमा आएको हो खास चाहिँ।
हजुर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। धन्यवाद। म हुँ श्रमदाता, देशलाई सम्झेर नलजाइकन, होइन, गाह्रो नमानी नहिचकिचाइकन सबैजनाले उच्च स्वरमा भन्नुहोस् एकैसाथ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई धन्यवाद। यो देश कसको हो? यदि यो देश हामी लागि पनि चिन्ता गर्नुपर्छ। अब यो देश तपाईँको होइन भने मेरो भन्नु केही पनि छैन, तर यो देश तपाईँको हो भने तपाईँले यो देशको चिन्ता गर्नु।
त्यो देशको चिन्ताले गर्दा, त्यो देशको मायाले गर्दाखेरि चलिरहेको अभियान हो श्रमदान। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू नै हो यो देश बनाउने, तपाईँहरू नै हो यो देश बचाउने। तपाईँहरूले देश बनाउनुहुन्छ भने बनाउनुहुन्छ, बनाउनुहुन्न भने यहाँनिर अरूले बनाउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि है हामीले ऐना हेर्दा जो देख्छौँ त्यही मान्छेले देश बनाउँछ। तपाईँले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ, प्रचण्डको अनुहार देख्नुहुन्छ, केपी ओलीको अनुहार देख्नुहुन्छ, शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ, राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ, कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्नु छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने सिर्फ तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। त्यो देश बनाउने मान्छे तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो सघोषणाका साथ तपाईँहरूले श्रम गर्नुपर्छ। म सबैजनाले भन्छु, गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश। पार्टीको कारणले लड्यौँ हामी, जातिको कारणले लड्यौँ, कहिले धर्मको कारणले लड्यौँ, कहिले वर्गको कारणले लड्यौँ। के हात लाग्यो? हात के लाग्यो? गरिबी र अभाव बाहेक हामीलाई केही पनि हात लागेन। आज दुई छाक चाड्नका लागि विदेशीको टोइलेट धुन जानु परेको छ कि छैन? छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो धरतीमा रगत होइन पसिना बगाउनु। पसिना थोरै पुरै बगाएर हुँदैन, पक्का तपाईँको चाहिँ पक्का भिजाउनुपर्छ यो चाहिँ माटोलाई हामीले हाम्रो पसिनाले, अनि मात्रै यो देश बन्छ, अनि मात्रै हामीले चाहेको जस्तो समृद्धि, हामीले चाहेको जस्तो सुख, हामीले चाहेको जस्तो विकास र उन्नति हुनेछ। यो कुरा हामी सबैले मनन गरौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ। हाम्रो वडाध्यक्षजी पनि आउनुहुन्छ, अब अर्को हप्तादेखि उहाँलाई पनि यो गीत कण्ठ हुनुपर्छ है। हामी सबैको देश हो, हामी सबैको प्रयासले मात्रै, हाम्रो सबैको पसिनाले मेहनतले मात्रै देश बन्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, हृदयदेखि तपाईँको चाहिँ सम्मान गर्दै मैले यति भने। अब हामी अघि भर्खर भनेको छोटो सेफ्टी ब्रिफिङलाई सम्झँदै काम गर्नेछौँ। अगुवाई गर्ने साथीहरूले डोरी बाँधिदिनु होला र त्यसपछि कता जानुपर्ने होला दिशा देखाइदिनु होला। धन्यवाद छ सबैको, जय होस्, नमस्ते। अघि डोरी बाँध्न जान्नेहरूले मात्रै बाँधिदिनु है, त्यहाँ फेरि
अब डोरी बाँध्ने तयारी गर्दै हुनुहुन्छ पाइपमा। यसरी आजको श्रमदानमा सबैजना खट्नुभएको छ, बुजुर्गै उठेर आउनुभएको छ, सबैजना हेर्नुहोला। ल है, सबैजना यसरी लागि पर्नु भएको छ, पाइप बाँध्नु थाल्नुभएको छ। नमस्ते। ल है, सबैजना यसरी लागि पर्नु भएको छ है। ल है, हाम्रो महिला दिदीबहिनीहरू पनि केही कमी हुनुहुन्न, यसरी श्रमदान मार्फत धरान बनाउँदै हुनुहुन्छ। जय धरान, जय श्रमदान। ल है, ल है, ल है, ल है। नमस्कार। अहिले हामी यो पञ्चकन्या जङ्गलको एरियामा आइपुगेका छौँ। आज चाहिँ यहाँ बृहत श्रमदान भइरहेको छ। धरान 14 नम्बर वडावासीलाई चाहिँ पानी खुवाउनको लागि आज बृहत श्रमदान भइरहेको छ। हजुरहरूलाई हामी देखाउनेछौँ आजको श्रमदानको बारेमा। ल है, यसरी आइपुग्यो पानीको पाइप चाहिँ 14 वडावासीलाई खुवाउने पाइप आइपुगेको छ है। कन्या मन्दिरमा आइपुगेका छौँ अहिले हामी। ल है, श्रमदान अभियान मार्फत चाहिँ धरानको 14 नम्बरको चाहिँ आज पाइप विस्तार कार्यक्रम भइरहेछ, खानेपानीको पाइप विस्तार कार्यक्रम।
यहाँ महिला दिदीबहिनीहरू पनि यसरी लागि पर्नुभएको छ। खतरा हुनुहुन्छ है हाम्रा महिला दिदीबहिनीहरू। धरान बनाउने अभियानमा लागि पर्नुभएको छ। मेयर हर्क साम्पाङ राईज्यूको अभियान श्रमदान मार्फत उहाँहरूले चाहिँ धरान बनाउने अभियानमा लागि पर्दै आउनुभएको छ। अहिले पञ्चकन्या मन्दिरमा आइपुग्यौँ। यसरी महिला दिदीबहिनीहरूले यसरी टिप्दै हुनुहुन्छ है। पहिलो पाइप यसरी ल्याउनु भएको छ है। पहिलो पाइप पञ्च महिलाहरूले ल्याउनु भयो।
हजुर तेरिका हिजो हामीले हेरेको।
लोकेसन है कतिको टाढा छ?
अब यहाँ तल गहिरो चाहिँ अब यहाँदेखि सब
ए अब यो पानीको मुहानैमा जाँदैछ हो कि कसो?
मुहान हाम्रो फुस्रेदेखि आएको छ त्यहाँ तलसम्म, त्यहाँदेखि
तल भन्नाले यो पेट्रोल पम्प छेउमा।
होइन यहाँ तल यो खै ठाउँ चाहिँ के हो, यही तल हो।
ए
अब हामी जाँदैछौँ।
त्यो चाहिँ यसरी आएर
ए अनि यो ट्याङ्की चाहिँ यही हो। ल दोस्रो पाइप चाहिँ यसरी बोकेर ल्याउँदो हुनुहुन्छ है। जय धरान, जय श्रमदान, जय श्रमदान सबैजनाले ल्याउँदै हुनुहुन्छ है। त्यसरी युवाहरू लागि पर्दै हुनुहुन्छ। ल है ल ल है, हाम्रो वडाध्यक्षज्यू पनि यसरी पाइप बोक्दै हुनुहुन्छ। ठिक छ ठिक छ ठिक छ। जय श्रमदान। नमस्कार। ल ल ल है, धरान बनाउने अभियानमा सबैजना जुट्नु भएको छ। आज धरान जुरुक्कै उठेर आएको छ भन्दा पनि फरक पर्दैन है। ल है ल, जय श्रमदान। यसरी खानेपानीको पाइप आज धरान 14 को यहाँ विजयपुर बासिन्दाको लागि चाहिँ पाइप विस्तारको कार्यक्रम भइरहेको छ। सबैजना विजयपुरवासीहरू पनि यस अभियानमा जुट्नु भएको छ। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू पनि आउनुभएको छ। मेयर हर्क साम्पाङ राईज्यूको अभियान श्रमदान अभियानमा। ल है, यसरी धरानमा श्रमदान मार्फत विकास निर्माण भएको छ। हजुरहरू प्रत्यक्ष रूपमा आएर चाहिँ धरानमा आएर यहाँको श्रमदान विकास निर्माणको कुराहरू हेर्न सक्नुहुनेछ। सामाजिक सञ्जालमा मात्र होइन, धरानमा आएर प्रत्यक्ष रूपमा आएर हेर्नुहोला। यस्तो अप्ठ्यारो ठाउँमा पनि उहाँहरूले हेर्नु है, एकदम अप्ठ्यारो छ यो ठाउँमा चाहिँ, निकै नै अप्ठ्यारो छ है। लड्नुहुन्छ है बिस्तारै बिस्तारै, डोरी कस्नु नछोड्नु है, बिस्तारै बिस्तारै।
हो त्यहाँ चाहिँ अड्किन्छ। हो यहाँ अड्किँदै, हो त्यहाँ जोडेको ठाउँमा चाहिँ झर्दैन क्या, डोरी चाहिँ दह्रो थाम्नुपर्छ है, तल त सुर्केर जान्छ नि।
यहाँ ए पछाडिलाई उहाँलाई चाहिँ अलिक अप्ठ्यारो
पछाडिलाई के पछाडिभन्दा अगाडि चाहिँ अप्ठ्यारो।
ए हो, त्यही त होइन, पछाडिले चाहिँ अलिक उयो गर्नु पर्ला है। ल है, यसरी साह्रै ओह्रालो छ, भिरालो अप्ठ्यारो ठाउँमा यसरी।
यतापट्टि ओह्रालो। पहिला त हामी त्यहाँबाट पानी पनि त्यो कुवा छ कि तल, हामीले पहिला पानी बोकेर खाएको नि।
हजुर, ए हजुर
यहाँसम्म आयो चिप्लो बाटो थियो, यहाँ त मरेर बोकेर यहाँ चिप्लेर लडेर हामी त त्यस्तो हुन्थ्यो पहिला केटाकेटी हुँदा, पानी नआउँदा।
हजुर, ए हजुर हजुर।
तल कुवा छ एउटा,
अनि यहाँ आज श्रमदान भइरहेछ विजयपुरको लागि, कस्तो भइरहेछ हजुरलाई कस्तो लागेछ सर?
श्रमदान भएको छ त्यो चाहिँ।
हजुर पनि यहाँ आउनुहुन्छ।
अब यो चाहिँ यो श्रमदान चाहिँ हामीहरूको लागि सराहनीय कार्य जस्तो लागेको छ मलाई।
हजुर
यसले चाहिँ यहाँ 14 नम्बर वडावासीलाई जो पानीको अभाव थियो त्यो चाहिँ निराकरण हुन्छ कि भन्नेमा हामी आशावादी छौँ।
हजुर हजुर, त्यही भएर हजुर पनि आउनुभयो है।
हजुर, त्यही भएर हामी सबै लागि परेका छौँ।
हजुर हजुर, ठिक छ ठिक छ, एकदमै राम्रो लाग्यो। हुन्छ सर, हजुरको नाम पनि भनिदिनु पर्यो हाम्रो दर्शकलाई।
हवस्, मेरो नाम जीवन कोइराला, म पब्लिक हाई स्कुलको टिचर।
हजुर हजुर हजुर, विजयपुरवासी होइन?
हजुर, म यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ बढेको।
हजुर हजुर, हुन्छ सर, हस्, thank you.
हवस्, धन्यवाद।
हस्, यहाँ हुनुहुन्छ हाम्रो झर्ना भाउजू पनि हुनुहुन्छ यहाँ तल, जनप्रतिनिधि, महिला जनप्रतिनिधि 14 नम्बर वडा हुनुहुन्छ।
बिस्तारै बिस्तारै है, बिस्तारै, टाढो छैन, त्यस्तो डेन्जर छैन, तर बिस्तारै जाउँ।
पछाडि थाम्ने मान्छे हुनु।
चाहिँ हामीले अनुरोध गरेका थियौँ, पत्रचार गरेका थियौँ। अनि उहाँले ल ठिक छ, त्यसको व्यवस्थापन गर्नलाई त्यो टङ्कीमा पानी लगाउनको लागि कहाँबाट ल्याउँदा हुन्छ, उचित हुन्छ, म प्राविधिक राय लिन्छु भन्नुभयो। अनि उहाँले प्राविधिकहरूसँग सल्लाह गरेर अनि टेन्डर प्रक्रिया, अब पाइप चाहिँ किन खरिद आदेश चाहिन्छ, त्यतिकै किन्छु भनेर पनि खरिद आदेश गरेर त्यो 1-1.5 महिना त्यो कोटेसन निकाल्नलाई 1.5-2 महिना लाग्यो। त्यसरी पाइप आयो, पाइप आइसकेपछि अस्ति फेरि उहाँले बोलाएर लु अब त्यहाँ तपाईँले गएर त्यो लाइन साइन के छ कसो छ त्यहाँ श्रमदाताहरूलाई पनि भेला पार्नुहोस्, यो आउने शनिबार चाहिँ त्यहाँ काम गर्नुपर्छ भनेर उहाँले हामीलाई निर्देशन दिनुभयो। त्यही निर्देशन अनुसार आज यो श्रमको काम भइरहेछ। अब यो उताबाट पानी चाहिँ हामीले खोलेर हेऱ्यौँ, पानी आउँछ कि आउँदैन, पाइप विस्तार मात्र गर्दा भएन, मुनिसम्म पाइपलाइन आइसकेको छ होइन।
रहेछ। हजुर।
त्यो खोल्दाखेरि 10 इन्चको पाइपमा पानी आउँछ, त्यसको प्रेसरले यो 6 इन्चको पाइपमा चाहिँ यो चढ्छ भन्ने प्राविधिकहरू रहेछ। अब चढेन भने पनि म अब त्यसले पम्पिङ सिस्टमबाट हुन्छ कि के गरेर हुन्छ, यो टङ्कीमा पानी खसाउने, त्यस पछाडि अनि एउटा लाइन चाहिँ डाइरेक्ट डाँडा गाउँलाई, जस्तो 6 इन्चको पाइप चाहिँ तपाईँलाई तल त्यो स्वामीको रुखदेखि मास्तिरसम्म 6 इन्चको पाइप ल्याएको छ, त्यही पाइपमा कनेक्सन गरिदिएर त्यो पानी पनि फेरि डाइरेक्ट उता जाने, डाँडा गाउँतिर पनि जाने व्यवस्थापन गरेको छ। अर्को हात्तीसारलाई पनि एउटा एक लाइन दिने भनेर त्यहाँ कनेक्सन पोइन्टहरू राख्ने भन्ने कुराहरू भएको छ हिजो। यी नै कुराहरू छ।
अब जस्तै अहिले चाहिँ ट्याङ्कीसम्म, ट्याङ्कीदेखि तपाईँको घर तलको त्यो डाँडासम्म पाइप विस्तार गर्ने योजना रहेको छ, त्यो चाहिँ खास के हो?
त्यहाँबाट 6 इन्चको पाइप छ त्यहाँ, त्यहाँ जोडेर त्यो पानी चाहिँ उता तलतिर जस्तो बजार भयो, डाँडा गाउँ भयो, जस्तो चरम अभाव भनेर मैले भन्दिनँ, तर पानीको अभाव भनेको चाहिँ डाँडा गाउँ, तिनधारे हो किन तपाईँ यो नारायणपुर, विशेष गरेर तपाईँलाई गणेश चोक, हाटसार त हो, अनि त्यो क्षेत्रलाई जस्तो त्यो क्षेत्रलाई चाहिँ विभाजन गरेर पानी दिने।
ए त्यो तल्लोसँग जोड्ने।
जस्तो 6 इन्चको पाइपमा पानी टन्न आयो, भरि आयो भने त हामीलाई लगभग त इनफ पुग्छ नि पानी त होइन।
जस्तै आज मेयर साहबको श्रम अभियान केही समयदेखि होइन, आज तपाईँकै घर अगाडि तपाईँकै वडामा यत्रो जमात भेला भयो, कस्तो अनुभूत भइरहेछ अध्यक्ष?
हजुर हजुर, होइन मलाई खुसी लाग्छ। जस्तो यो मैले 14 नम्बर वार्डमा हामीले नगर प्रमुखज्यूले पनि जुन सामाजिक सञ्जालमा राख्नुभएको थियो श्रम शनिबार चाहिँ 14 नम्बर वार्डको पञ्चकन्या परिसरमा गर्ने भनेर, त्यसैलाई मैले सेयर पनि गरेको थिएँ। र मैले हिजो र अस्तिको दिन चाहिँ जति पनि यहाँ 14 नम्बर वार्डका नागरिकहरू हुन्छ उहाँहरूलाई यो हाम्रो काम हो, साझा काम हो, अन्त जान नसके पनि आफ्नो वार्डमा चाहिँ तपाईँहरू आएर श्रम गर्नुपर्छ। यो एउटा सिकाइको केन्द्र, शिक्षाको रूपमा पनि लिनुपर्छ तपाईँ हामीले, किनभने भोलि कुनै काम गर्न सुरुवात गर्नुभन्दा अगाडि सानातिना कुराहरू त हामी श्रमबाट पनि गरेर जान सकिन्छ भन्ने एउटा शिक्षाको रूपमा पनि तपाईँ हामीलाई चाहिँ लिनुपर्छ भनेर उहाँहरूसँग अनुरोध गर्दाखेरि 14 नम्बर वार्डका निकै नै सहभागी हुनुभएको छ। देखिराख्नुपर्छ तपाईँले, 14 नम्बर वार्डका निकै नै सहभागी हुनुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै यो श्रमको अभियान, उहाँ चाहिँ स्थानीय तहको निर्वाचन जुन 79 पछाडि उहाँले नै यो श्रमको अभियान चलाउनु भएको हुनाले आज श्रमबाट धेरै कामहरू भएका छन् होइन। जस्तो श्रम को कुरा कहाँ जोडिन्छ भन्दाखेरि हिजो पनि श्रम चाहिँ गरिन्थ्यो, तर हिजो कर्मको रूपमा गरिन्थ्यो होइन। जस्तो खेतमा चाहिँ तपाईँलाई बाउसीको कुराहरू भए, रोपारका कुराहरू भए होइन, त्यस पछाडि घर पैँचो गर्ने जस्तो तपाईँलाई घर छाउने कुराहरू भए, यस्ता कुराहरू पनि गरिन्थ्यो, तर त्यो चाहिँ कर्मको रूपमा लिन्थ्यो। तर अहिले चाहिँ यो चाहिँ वास्तवमा हामी सबैले गर्नुपर्छ भनेर श्रमको अभियानमा जुन जोड्नु भएको छ,
श्रमको अभियान मार्फत विकास।
यो एकदम राम्रो काम हो। हामी सबैले यसलाई चाहिँ सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, किनभने कतिपय कुराहरू बजेटले मात्र हुँदैन, बजेट कति ठाउँमा त बजेट आएर पनि तपाईँलाई काम गर्न नसकेको अवस्था छ नि होइन। त्यस्तो कुरोलाई चाहिँ श्रम अभियानबाट पनि अगाडि बढाउन सकिँदो रहेछ भनेर एउटा उदाहरणको रूपमा अहिले धरान बढिराखेको तपाईँहरूले सुन अथवा तपाईँहरूले आफै सूचना सम्प्रेषण गरिराख्नु भएको छ ती कुराहरू होइन। यो एकदम राम्रो कुरो हो।
अध्यक्षजी, एउटा कुरा कस्तो भने जस्तै अब यहाँले एउटा प्रसङ्ग उठाउनुभयो, बजेटले मात्रै, अब जस्तै अहिले पनि यो कुरा गर्दाखेरि पाइप खरिद गर्यो अनि यो पाइप विस्तार गर्नको लागि बजेटबाटै गरेको भए होइन थुप्रै समस्या हुन्थ्यो,
हजुर, बजेट होइन, बजेट मात्र गरेको भए चाहिँ तपाईँलाई अझ 1-1.5 महिना, 2 महिना, 3 महिना लाग्न सक्थ्यो होला।
अथवा वर्ष पनि लाग्न सक्थ्यो।
त्यो फेरि बजेटको व्यवस्थापन कहाँबाट गर्ने होइन, सबै कुराहरू हुन्छ, त्यसका फेरि प्रक्रिया होला नि, प्रक्रियामा जानलाई ढिलो होला हो कि ती कुराहरूले धेरै चुनौती कठिनाइ छ नि त। बजेट मात्र भएन, बजेट मात्र तपाईँलाई बजेट विनियोजन भएर पनि काम नभएको कति छन् नि होइन। तर अब श्रमबाट गर्दाखेरि त कसैलाई यो भन्नु पनि परेन, एउटा लाइन क्लियर हुनु, लाइनको त्यो लाइन चाहिँदो रहेछ, त्यसो प्राविधिक साथीहरू चाहिने रहेछन्, प्राविधिक साथीहरूले लाइन दिने, सर र साथीसँग आयो तानिदिने, जोड्ने काम त उहाँहरूले गर्ने हो होइन।
गर्ने रहेछ। हजुर,
यो त तपाईँलाई यो मैले यसो हेर्दाखेरि त 1-1.5 घन्टामा सकिन्छ जस्तो लाग्यो।
यत्रो मान्छेलाई एउटा पाइप पुगेन,
त्यस पछाडि कहाँ जाने भन्ने भयो, म त त्यो पो समस्या परेको, अर्को कहाँ खोजौँ, यहाँ के छ 14मा होइन
आज 14मै राख्नुपर्छ अध्यक्षज्यू।
होइन।
दिनभरि।
अघि नै हिजै मैले यो मलाई अलिकति मैले सोचेको भए अर्को पनि म कार्यक्रम राख्ने होइन, हुन्थ्यो नि त होइन, एउटा दुइटै काम हुन्थ्यो हो कि। अब राम्रो, तर अब हामी 14 पनि श्रमको अभियान त हामीले चलाइरहेको थियो, तपाईँलाई थाहा चलिरहेको थियो होइन।
चलिरहेको छ। हजुर,
तर जस्तो अब त्यो सरसफाइ अभियान चलिरहेको छ, चाहिँ अघि यहाँ सरसफाइ देखेर यहाँका मान्छेहरू छक्कै परे होइन, कति राम्रो सरसफाइ रहेछ भने यो चाहिँ हाम्रो नियमित काम हो, किनभने त्यसले आफ्नो शरीरलाई अटो एक्सर्साइज पनि गर्छ।
सरसफाइ अभियान चल्यो 14मा।
सधैँभरि एउटा कुनै पनि व्यक्तिले उठ्ने बित्तिकै आफ्नो आँगन आफ्नो सिमाना मात्र सरसफाइ गरिदियो भने नि वास्तवमा सरसफाइ कसैले गर्नै पर्दैन।
हो हो
तर यहाँ चाहिँ के छ भने सरकारले गर्ने भने स्थानीय सरकार भन्ने महसुसै छैन। तपाईँलाई मैले भोट हालेको मान्छे भन्छन्, तिनीहरूले आएर गर्नुपर्छ भन्छन् होइन।
हो
स्थानीय सरकारको महसुस छ त छैन नि त।
छैन,
त्यही त छैन, हामीले भोट हालेर जितेको त्यसले आएर गर्नुपर्छ भन्ने होइन।
कृष्ण भट्टराईले नै गर्नुपर्छ भन्छन् होइन?
कृष्ण भट्टराई सबैतिर त्यही हो समस्या। अस्ति हामी उता कता कता घुम्न गयौँ नि, त्यतातिर पनि त्यस्तै समस्या रहेछ होइन।
है
हामीले भोट हालेर जिताएपछि के को लागि भन्दो रहेछ होइन।
होइन,
होइन, त्यस्तो खालको कुरा त्यस्तो भनेको चाहिँ के हो भने हामी जनता मात्र भयौँ, नागरिक भएनौँ।
हो
जनता भएर अधिकार मात्र खोज्यौँ, नागरिक भएर दायित्व वहन गरेनौँ।
हो हो
यो त अहिले हामीले नागरिकले गर्ने काम गरेका छौँ। यहाँ हेर्नु न, यस्ता ज्येष्ठ ज्येष्ठ नागरिकहरू 70-80 वर्ष 75 वर्षका मान्छेहरू आउनु रहरले श्रम गर्न आउनुभएको होइन।
हो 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 हो
तर यो ठाउँ जुन छ नि, यहाँ पानी पनि छ, हामीले पानी पहिले बोकेर खाने ठाउँ हो।
हो।
यहाँ एउटा हामीले त्यहाँ इन्टेक राखेर यहाँ अहिले मन्दिरलाई एउटा सानो पाइपलाइनमा लिफ्टिङबाट चाहिँ पानी दिइरहेको छौँ यहाँ यसो आउने भक्तजनहरूलाई।
अब अध्यक्षज्यू, समग्रमा यो अब मेयर साहबको जुन अभियान चलिरहेको छ होइन, कार्यपालिका बैठकमा घरि आलोचना हुन्छ, घरि चाहिँ त्यस्तै खालका कुराहरू हुन्छन्, तर तपाईँ 4 नम्बर वडा अध्यक्ष, 13को अध्यक्ष लगायतका केही अध्यक्षहरू यो अभियानमा पहिला केही न केही जोडिरहनु भएको थियो होइन, हिँड्नुभएकै मान्छे हो होइन?
होइन, सक्रिय भएरै हिँडेको पहिले तपाईँलाई थाहा छ होइन। हामी तपाईँ कोका पनि गयौँ हरेक ठाउँ, तर होइन अब यस्तो छ, अब मैले अघि नै भने नि सबै कुरो तपाईँलाई चाहिँ त्यो चाहिँ एउटा बजेट बनाएर त्यस टेन्डर प्रक्रिया त्यसरी तपाईँलाई चाहिँ उ गरेर गर्नुभन्दा श्रमबाट जुन गर्न सकिन्छ, श्रम भनेको चाहिँ तपाईँलाई अटोमेटिक हुने कुरो भयो क्या।
तपाईँ यो अभियानलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो?
यसको लागि कुनै प्रक्रियामा जानु परेन नि। हामी श्रमको अभियान चलाउने भन्दा भेला हुने हो, त्यस पछाडि आफ्नो काम सुरु गर्ने हो। यहाँ कसैलाई आदेश पनि लिइराख्नु परेन। पर त नगर प्रमुखसँग सहकार्य गरेर भने त सकियो नि त, नगरभरिको काम त होइन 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 हुँदो रहेछ त, हुन्छ त।
हुँदो रहेछ त।
अब जस्तै यही विषयमा मैले तपाईँलाई अहिले एउटा जोड्न चाहन्छु। हामीले उपभोक्ता जस्तो पाइप त ल्यायौँ, तर अब यो श्रमबाट नहुने भएको अहिले मेरो तपाईँलाई यो हामी तसँग त बजेट छैन, कम्तीमा 5 देखि 7 लाख रुपियाँ पैसा लाग्छ यो पाइपलाइन विस्तार गर्ने, त्यसरी गाड्ने, यसलाई म्यानेजमेन्ट मिलाउनलाई होइन। त्यो पैसा त जोगिन। म त अहिले यो अघि मैले हिजो भने पनि यहाँ केही साथीहरूलाई यो खाना खाँदाको व्यवस्थापन चाहिँ म यति चाहिँ गर्न सक्छु है, वडाले नगरे पनि व्यक्तिगत रूपमा म त्यति गर्न सक्ने क्षमता भएको छु।
आज तपाईँको हो?
होइन, मेरो होइन, तर उहाँहरूले के भन्नुभयो भने यो सिस्टममा छ, सिस्टममा जान दिनुपर्छ, भोलि गएर सिस्टम बिग्रिन्छ भनेर भन्नुभयो।
ए,
त्यसले गर्दाखेरि नभए यति त व्यवस्थापन त गर्नु त म त पछि हट्ने मान्छे पनि होइन, तपाईँहरूलाई थाहा छँदैछ नि होइन। अझ
यस्तै अवस्था धरानमा रहिरह्यो भने अबको तपाईँहरूको कार्यकाल दुई वर्ष छ, यसरी नै अभियानहरू अब सहर केन्द्रित भएर भइरहँदाखेरि अबको 2 वर्षमा यसको परिणाम कस्तो देखिएला?
होइन, परिणाम त राम्रो देखिन्छ। सुन्नु न, श्रमबाट गर्न सक्ने कामहरू चाहिँ श्रमबाटै गर्नुपर्छ भन्ने कुराहरू मेरो हो होइन। श्रमबाट गर्न सक्ने कुराहरू जति पनि छन् नि त, जस्तो पाइपलाइनको विस्तार अब तपाईँ अस्ति त्यो ग्रामीण जाल ग्याबिङ भन्छ के भन्छ जाली राख्यो नि तल, त्यो 8 नम्बरमा राखियो नि,
हो हो
8 नम्बरमा राख्यो,
त्यो श्रमबाट होइन
गेबिङ।
16मा राख्यो, ड्रेन बन्यो 10मा
16मा राखियो। हो यस्ता कुराहरू जुन श्रमबाट हुन्छ, श्रमबाट हुने कुरालाई आफ्नो स्थानीय स्रोत साधनले पुग्छ भने त्यसलाई श्रमबाट गर्दाखेरि त खर्च पनि बाँच्छ नि होइन र। जस्तो त्यही ग्याबिङ जाल लाउनको लागि कति खर्च लाग्थ्यो होला त होइन, त्यो त जोगियो नि त।
है।
त्यो कसको जोगियो भन्दाखेरि राज्यकै जोगिएको नि त, नगर प्रमुखको व्यक्तिगत जोगिएको, त्यहाँको वडा अध्यक्षको व्यक्तिगत जोगिएको होइन, राज्यकै जोगिएको। त्यो पैसा अर्को ठाउँ लाउन सकियो, त्यो चाहिँ सोच आउनु पऱ्यो क्या, हो क्या नि त।
हस्, धन्यवाद।
त्यसले गर्दाखेरि समाजलाई यदि सुन्दर बनाउने हो भने नि, समाजलाई सुन्दर समाजको परिकल्पना गर्ने हो भने हामी सबैजनाले मैले के बुझ्नु पऱ्यो भने जीवन त जन्म पछाडि प्रकृतिको नियम मृत्यु छ। यो मर्ने चलामा हामीले नराम्रो काम नगरौँ, कसैमाथि ईर्ष्या नगरौँ, कसैमाथि कुबलो नचिताउँ, कसैमाथि डाहा नराखौँ भनेर होइन चाहिँ हिँड्ने हो भने समाज त्यसै सुन्दर हुन्छ। तर यहाँ चाहिँ के छ, मैले तपाईँलाई स्वीकार गरिदिएँ, तपाईँले मलाई स्वीकार गर्नु होइन, तपाईँले भनेको सबै ठिक, मैले भनेको सबै बेठिक होइन।
स्वीकार गर्ने
अनि एकले अर्काको कुरा काट्ने, एकले अर्कालाई बाधा अवरोध बनाउने, एकले अर्कालाई स्वीकारै नगर्ने होइन। फलानाले गरेको ठिक भएन भने उसले गरेको त्यही कुरो ठिक हो क्या त। अचम्म चाहिँ मलाई त्यो लाग्छ क्या। अनि त्यही कुरो चाहिँ एकजनाले जस्तो आफूलाई मन परेको मान्छेले गर्यो भने ठिक, मन नपरेको मान्छेले चाहिँ ए यसले यस्तो गर उस्तो गर, ताना र तिरकुटा के के हरेक गरेर चाहिँ बिहान चिया दोकानमा र बेलुका भट्टी दोकानमा कुरा काटिरहने हो क्या।
अब
त्यो चाहिँ राम्रो होइन नि त, हो क्या नि त।
है, हजुर,
हामी त जीवन त मैले भने बारम्बार भन्छु, हामी को हो त? हामी मान्छे हौँ। अहिले तपाईँलाई सर्वश्रेष्ठ प्राणीको रूपमा मान्छेलाई लिन्थ्यो भने अहिले जनावरले लिने बेर छैन अब अलि वर्ष पछाडि, हो क्या? बरु त्यो जनावरहरू चाहिँ अनुशासनमा हिँडेको देखिराखेको छ हामीले।
त्यसले गर्दाखेरि हामीले अहिलेदेखि नै सचेत हुनु पर्यो, चेतना चाहिँ जाग्नु पर्यो, हामी नागरिक हुनु पर्यो होइन। हामी नै अहिले विदेशतिर गयौँ, ल हङकङ गयौँ गएर अथवा थाइल्यान्ड गयौँ अथवा सिङ्गापुर गयौँ भने तपाईँलाई प्लेनमा दिएको चक्लेट हामीले गोजीभित्र हाल्छौँ त्यो खोल, तर नेपाल आउने बित्तिकै हामी बाटोमा फाल्छौँ। किन भनेको हामी यहाँ हामीले त्यहाँ सरकारै महसुस छैन हामीलाई होइन।
एयरपोर्ट नै फालिन्छ। साथ
त्यो किन भन्दा त्यो हामीले आफूलाई आफूलाई बिगारिरहेको छ नि त
है।
होइन। यस्ता कुराहरू जुन छ अहिले हेर्नु त मान्छेहरू यहाँ श्रमको 14को पनि मान्छे टन्नै आउनुभएको छ, 14का सबै लाग्नु भएको छ। यो किन लाग्नु होइन भन्दाखेरि यो हाम्रो काम हो भनेर लाग्नुभएको नि त। यो हाम्रो काम हो, हामी लाग्नुपर्छ, हामी नलागे को लाग्छ त? अहिले सबैजना चाहिँ सब चुप्प लाएर बस्दिने भने अहिले यो पाइप यहाँ आइपुग्थ्यो त।
अब अध्यक्ष त्यो समग्रमा यो जुन अहिलेको यो अभियान मार्फत आज काम भइरहेको छ, यदि चाहिँ बजेटमा गर्नु पऱ्यो भने कति बराबरको हो यो?
यो तपाईँलाई पाइप किन्दै 38 लाख लाग्यो। अब त्यसरी यो अब त्यो टेन्डर ठेक्का सेक्का दिँदाखेरि त अब त्यो ठेकदारले त्यो कति पर्सेन्ट बिलो सिलो भन्छ, कहाँ तपाईँलाई यो झन्डै 1 करोडको काम रहेछ नि।
विस्तार गर्दा अघि 8 लाख भनिहाल्नुभयो।
यसो गाड्ने साड्ने गर्दाखेरि त होइन, त्यो पाइप जोड्ने त्यसरी कुनै के भन्छ भल भन्छ, उनीहरूको त के के हो के के।
यसो
हजुर
तर मैले यसो हेरेको लाइन मात्र दिनु भन्यो, स्कुलबाट त्यो हाम्रो संस्कृत स्कुलबाट लाइन दिन लगाएँ होइन, तेल सेलको खर्च नगर भने तेलबाट जेनेरेटरबाट गर्दै थिएँ, यो जेनेरेटरबाट तेल खर्च यो जोगाउनुपर्छ, लाइनको व्यवस्था पनि स्कुलबाट हुन्छ भने लाइनबाट व्यवस्थापन गरिदिएर अनि यसो हेरेको 4जना भाइहरूलाई सुई सुई जोडिरहेको थिएँ, खोइ त्यत्रो ऊ पनि समस्या पनि देखिनँ होइन। अब त्यो टेन्डर प्रक्रियाबाट त हरेक किसिमको हुन्छ नि त, यो यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ, यहाँबाट हुँदैन त्यहाँबाट हुँदैन होइन, घुमाएर लिएर आउनुपर्छ, हरेक
हो हो।
भन्थ्यो होला होइन।
हुन्छ होइन, हरेक हुन्छ नि त त्यो। त्यसले गर्दाखेरि सक्ने काम चाहिँ श्रमबाट गर्न सक्ने कामहरू जति पनि छन् त्यसरी श्रमबाट हामी सबै धरानवासी धरान नगरवासीहरू उठेर जाने गर्ने हो भने हाम्रा जस्ता वार्ड भित्ता पाखाका वार्डहरूमा केही सुधार चाहिँ हुन्छ।
यो पानी जस्तो यहाँ झरिसकेपछि कतिको सहज हुन्छ, अहिले कतिको अप्ठ्यारो छ तपाईँलाई, र यो झरिसकेपछि कतिको सहज हुन्छ अब तपाईँलाई?
पानी त अब अघि नै मैले भन्नु कि भने पानीको अलिकति चरम अभाव चाहिँ होइन, पानीको अभावै हो। किनभने यो धेरै वर्ष अगाडि तपाईँलाई यो 35-40 वर्ष अगाडि चाहिँ सामान्य घरधुरीहरू जस्तो तपाईँलाई समथिङ 200 घरधुरीको लागि लिएर आएको थियो पानी होइन।
लिएर आएको पानी
अब अहिले चाहिँ घरधुरी बढ्दै 1300 नागिसक्यो, जनसङ्ख्या पनि बढ्दै गयो अनि बस्ती विकास पनि हुँदै गइसकेपछि त्यसैबाट आएको पानी चाहिँ नपुगेको हुनाले दुई चार ठाउँलाई नपुगेको, तपाईँलाई हाटसारमा पुगेन, डाँडा गाउँ तिनधारे भयो, गणेश चोक भयो, यही नारायणपुर यही साइडलाई नपुगेको हुनाले अब पानी त ओह्रालोमा बग्छ होइन। अनि अब माथि माथिकोले सुइँ पानी खाइदिइहाल्यो, तलतिरले नपुगेको हुनाले नगर प्रमुखसँग हामीले यो सरसल्लाह गरेका थियौँ। आज यो सपना पुरा भयो, खुसी पनि लागेको छ होइन।
भनेपछि यो पानी यहाँ झरिसकेपछि निकै सहुलियत हुने हो।
तपाईँलाई लगभग मेरो विचारमा आधा समस्या समाधान हुन्छ।
आधा समस्या।
आधा त तपाईँलाई लगभग 10% समस्या समाधान त बुढा सुब्बा खानेपानी तथा सरसफाइले गरिरहेछ, 5% तपाईँलाई बेलडाँडाले गरिरहेछ, किनभने निजी स्रोतबाट पनि ल्याएर पानी खाइरहेछौँ नि।
ए
हामीले निजी स्रोतबाट ल्याउन खोजेको तर त्यो मिलेन क्या, यहाँ पानी हाइट भएको हुनाले नचढ्ने पनि भयो, प्राविधिक कठिनाइ हुँदो रहेछ
यो जुन अहिले पाइप तानिएको छ यो चाहिँ के पम्पिङ सिस्टमबाट आउने हो या कहाँको पानी?
होइन। मलाई प्राविधिकले भनेअनुसार चाहिँ त्यो उहाँ 10 इन्चको पाइपमा जोड्ने त्यहाँ आएको रहेछ पानी, खोलै आउँदो रहेछ तल, अस्ति खोलेको होइन। त्यहाँबाट पानी तपाईँलाई गडङडङ यो 6 इन्चमा चाहिँ चढ्छ भन्नुहुन्छ, चढेन भने पम्पिङबाट पनि पठाउनु पर्ने हुन्छ नि। अब त्यो त विकल्प होइन, त्यो कुरो छ।
विकल्प आउँछ भइसकेपछि त।
के छ जस्तै आज को को आउनुभएको तपाईँको श्रमदान 14बाट?
हजुर, अहिले
14बाट लगभग धेरै छन्, 14बाट धेरै।
14बाट।
ल हिजो आउनु गरेका थियौँ हामीले, सबै धेरै धेरै छन् 14बाट। 14बाट आउने मान्छेहरू धेरै धेरै।
त्यो त निकै 14को
यहाँ बस्ने 14 अन्यतिर अरूलाई दोष दिनु हुँदैन चाहिँ जे होस्, आउनु भएको छ।
आउनुभएको छ। सहयोग साथ सहयोग छ 14कोबाट।
छ
1300 घरधुरीले खानुहुन्छ अबको पानी होइन?
अबको पानी भनेको 1300 जम्मा 31 छन् दर्ता भएका र नभएका, तिनीहरूमा कतिमा पानी पुगेको छैन, ती सबैलाई नभए भने आधीलाई चाहिँ पुग्ला भन्ने मेरो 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 आङ्कलन है फेरि होइन।
ए हजुर हजुर हजुर। ए हजुर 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 हजुर।
के अहिलेसम्म विजयपुरवासीहरूले पाएको छ कि छैन त्यस्तो?
पानी त किन्थेँ त, मै किन्थेँ, कति किन्नु पर्थ्यो
जे होस् अब त्यो अभावलाई होइन पुरा हुने छैन अध्यक्षज्यू।
पानी त। अब मैले कति 3-4 चोटि किन्नुपर्छ, तर अब हामीले कसलाई समस्या त हाम्रो समस्या त आफूले आफूलाई समाधान गर्ने हो नि त, अरूलाई भन्नुभन्दा पनि।
हो हजुर।
अब यो जुन पाइप अहिले हामी जोडेछौँ नि
तर 14 नम्बर वार्डका यहाँका स्थानीय बासिन्दाहरू एउटा अनुशासन के छ भने उहाँहरूले तल नगरमा गएर खानेपानी बोर्डमा गएर यस्तो उस्तो कहिले भन्ने भएन। मलाई भन्नुहुन्छ तपाईँहरू नआत्तिनुहोस्, समयभन्दा बलवान कोही पनि हुँदैन, समय आएपछि सबैको समाधान हुन्छ होइन।
दुःख सुखले
नआत्तिनुहोस्, तपाईँसँग एक बाल्टिन पानी आएको छ भने आधी बाल्टिन पल्लो घरलाई दिनुहोस्, 200 लिटर तपाईँलाई आएको छ भने 100 लिटर पल्लो घरलाई दिनुहोस् होइन, त्यसरी मिलेर खाउँ।
हो हो हजुर
तर नआत्तिनुहोस्, समस्याको समाधान हुन्छ, धैर्यता राख्नुहोस् भनेकैले पनि आज यो हाम्रो समस्या समाधान भयो।
अध्यक्षज्यू, यहाँ कति क्षमताको पो हो यहाँको ट्याङ्कीको चाहिँ?
ट्याङ्की चाहिँ हाम्रो 75 देखि 1 लाख समथिङ होला होइन।
हजुर, यो विजयपुरको चाहिँ?
यहाँ यो चाहिँ तर अब पानी कतिसम्म जान्छ भन्ने कुराहरूमा चाहिँ हुन्छ।
हजुर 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 हजुर।
अनि अर्को टङ्की पनि बन्दैछ।
तल
ए, यहाँ
अर्को टङ्की जस्तो
बन्थ्यो नि त्यो,
पञ्चकन्यामा?
हामीलाई खानेपानी तथा ढल सिँचाइ विभागले पैसा हालिदिएको छ, अनि त्यसबाट चाहिँ त्यो स्कुलको जग्गा मागेको छौँ, त्यहाँ एउटा टङ्की अर्को बन्दैछ यही पानी झार्नको लागि।
हजुर हजुर। ए हजुर हजुर।
त्यस्तो एउटा विकल्प पहिला यो
ए
आउनुभएको छ हिजोदेखि
ए
हो श्रीमती अवधारणा थियो त्यो विवाह।
अब के बन्ने भन्ने कुरो।
ए
हजुर, हस्, ल धन्यवाद। खोइ बोलाउनु न उहाँलाई।
दर्शकबिन उहाँ हुनुहुन्छ धरान 14 का वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू।
यो श्रमदान यस्तो भिड देख्नु भएको थियो पहिला?
यहाँ चाहिँ हुनुहुन्छ हाम्रा वडाध्यक्षज्यूको श्रीमतीज्यू हुनुहुन्छ पुनम भट्टराईज्यू।
देखा टिभीमा हेरेको थिएँ, प्रत्यक्ष देखाएको थिएन, देखियो आज।
आज देख्नुभयो है, कस्तो हुँदो रहेछ?
हजुर, साह्रै रमाइलो हुँदो रहेछ।
रमाइलो है। भनेपछि यो अहिलेको श्रमदाताहरूको यत्रो ठुलो भिड होइन, 14 नम्बरमा यो पाइपबाट यो पानी आयो भने कति सहज होला भन्ने लाग्छ हामीलाई है।
धेरै सहज। हजुर, धेरै सहज हुन्छ।
हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनु पर्यो।
मेरो पुनम भट्टराई।
हजुर, हुन्छ भाउजू, हस्।
आएछ उहाँ पुर्याएर आए, हेर्नु त उहाँ पुर्याएर आए।
हेर्नु उहाँ जनप्रतिनिधिज्यू हुनुहुन्छ राम तामाङ धरान 14 का।
पुऱ्याइसक्यो, आइहाल्यो।
पाइप पुऱ्याएर आइसक्नु भइसकेको छ पहिलो पाइप उहाँहरूले।
Thank you first हुनलाई, फर्स्ट भएकामा, पाइप पुर्याएकामा।
केमा नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार बाबा, मेरो नाम कमला कोइराला।
ए हजुर हजुर। आज यहाँ यो श्रमदान भइरहेछ होइन 14 नम्बरमै।
हजुर
अरू बेला त सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो होला नि त होइन, कस्तो लागेको छ यो प्रत्यक्ष रूपमा हजुरले देख्नुहुँदा?
हजुर हजुर। अब के भन्नु र, म त अब अर्कै अर्कोमा एकदम मनै खुसी छ धेरै।
हजुर हो, हजुर
पानी खान पाइने भयो, सुख हुने भयो। अब म नभए पनि मेरा छोराछोरी नाति नातिनालाई आनन्द हुन्छ भन्ने नै खुसीमा छु है बाबा, म त धेरै खुसी छु।
हजुर हजुर हजुर
यहाँ अब यस्तो हुन आँट्यो, पानी आउन आँट्यो भने अहिलेभन्दा 30 सालदेखिको म यहाँ बसेको, यो पानी यहाँबाट बोकेर खाँदै थिएँ म, धेरै दुःख थियो बा।
हजुर। ए हजुर हजुर
अब अहिले त अलिअलि त्यति कहिलेकाहीँ आउँछ।
हजुर
अब यो अब गऱ्यौँ राम्रो भयो भने त सधैँ खान पाइन्छ कि भन्ने खुसी लागेको छ मलाई, धेरै खुसी लागेको छ।
हो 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 हजुर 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 हजुर। श्रमदान मार्फत आज होइन यहाँ हुँदैछ, जो आशीर्वाद दिनुहुन्छ उहाँहरूलाई पनि होइन, श्रमदाताज्यूहरूलाई पनि।
हजुर हजुर। अनि दिइहाल्छु नि, कति दिन्छु दिन्छु नि, अब के गर्नु र, अब छाती चिरेर देखाउनु भएन बाबा, मलाई त्यति खुसी छु।
हजुर हजुर हो हो, सही कुरा सही कुरा। हजुर हुन्छ, हस्, धन्यवाद आमा, धन्यवाद।
ल बेटा ल।
हुन्छ हस्। हेर्नु होला फेरि पनि लाँदै हुनुहुन्छ ल है
लड्दैन हौ, लड्दैन।
पाइप। यसरी 5वटा पाइप त तल पुगिसकेको छ, अहिले यो छैटौँ पाइप भन्नुपर्छ। सबैजनाले यसरी लाँदै हुनुहुन्छ है पाइपहरू। हाम्रा महिला दिदीबहिनीहरू पनि के कम आँट गरेर लाँदै हुनुहुन्छ त्यस्तो ओह्रालो बाटोमा। अलिकति चिप्लो भने तल पुगिन्छ, तैपनि हेर्नु है साह्रै राम्रो मेहनत गरेर यसरी बिस्तारै है बिस्तारै।
अप्ठ्यारो छ नि बाटो, अप्ठ्यारो छ, बिस्तारै।
हाम्रो सर हुनुहुन्छ है, यहाँ मेडिकल टिम पनि हुनुहुन्छ, दिनेश सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते नमस्ते म्याडम।
अनि हजुर त पुरा रेडी एक्सनमा हुनुहुन्छ, के को लागि भनिदिनु पर्यो यहाँ हाम्रो दर्शकहरूलाई?
हजुर,
हजुर रेडी एक्सनमा हुनुहुन्छ नि त यहाँनिर होइन, भनिदिनु पर्यो हजुरले।
प्राथमिक उपचारको लागि रेडी। प्राथमिक उपचारको लागि म रेडीमा छु सर।
हजुर
यहाँ के अरे सामान्य चोटपटक लाग्यो भने चाहिँ यसो ड्रेसिङ ब्यान्डेजहरू गरिदिनलाई चाहिँ होइन, र ठुलो घाइते भयो भने पनि प्राथमिक उपचार भयो भने सम्बन्धित अस्पतालमा अथवा नजिकको ठाउँमा लान सजिलो हुन्छ भनेर।
हजुर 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 ए हजुर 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 हजुर। भर्छ कसैलाई केही नहोस् होइन।
सकभर नहोस् कसैलाई।
हजुर हो हो हुन्छ, हस् धन्यवाद। हुन्छ ल एकछिन, नमस्ते सर। हाम्रो सर पनि आउनुभएछ आज कम्प्युटर छोडेर। निरज सर हुनुहुन्छ।
सर नमस्कार। अनि हजुर पनि आउनुभएछ आज है?
आज छिमेकमा भएर
हजुर हजुर, छिमेकीमा भएर आउनुभयो। हजुरले पसलै बन्द गरेर आउनु भएन सर? जे होस् खानेपानी अभियानमा होइन, श्रमदान मार्फत चाहिँ खानेपानी ल्याउनुलाई लागि पर्नु भएन सर? भनिदिनु न हजुरले पनि कस्तो लाग्यो अभियान?
राम्रो छ।
हजुर, जे होस् आफ्नो टोलमा हुँदा होइन, अनि जिम्मेवारी सम्झेर पनि आउनु भएन सर? हुन्छ, हस्, धन्यवाद। पानी जोड्ने ठाउँ चाहिँ यहाँ तल रहेको छ है, तल। वडा नम्बर 4 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ होला। वडा नम्बर 4 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ ए धर्मबहादुर राईज्यू। मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा हरेक अभियानमा उहाँले साथ सपोर्ट दिँदै आउनुभएको छ। ल उहाँलाई चाहिँ आइडिया रहेछ है।
हाम्रा जनता एक हौ, एक हौ, धरने जनता एक हौ, एक हौ भन्नु।
ए हो,
जय श्रमदान, जय श्रमदान।
धरान 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू हुनुहुन्छ है। यसरी उहाँले श्रमदान मार्फत आफ्नो टोलवासीलाई चाहिँ पिउने पानी खुवाउने अभियानमा आज जुट्नु भएको छ। बिन हामीसँग हुनुहुन्छ यतिखेर मणि सुन्दर खत्री दाहालज्यू। सर नमस्कार।
नमस्कार नमस्कार।
हजुर आज यो श्रमदान अभियानमा होइन जुट्नु भएको छ मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा। हजुरकै टोलमा आज श्रमदान भइरहेछ नि, बताइदिनु न हजुरलाई कस्तो लागेछ?
होइन, तपाईँहरूलाई धन्यवाद होइन, अब यसरी आइदिनु भयो धार्मिक सांस्कृतिक ऐतिहासिक पर्यटकीय क्षेत्र विजयपुरमा।
हजुर हजुर हजुर
यो धार्मिक तीर्थस्थल पनि हो, पवित्र चाहिँ तपाईँको वार्ड पनि हो, धरानकै एउटा गौरव र गाथा पुगेको वार्ड पनि हो।
हजुर हजुर
यो हाम्रो मात्रै नभएर यो सबै सम्पूर्ण नेपाली होइन, स्वदेशी विदेशी छिमेकी मित्र राष्ट्र सबैको वार्ड हो, प्राचीन राजधानी हो। आमा यहाँ पानीको लागि एकदमै समस्या थियो।
हजुर
हामीले चाहिँ पानी खानको लागि धेरै पहल गर्नुपर्ने, धेरै कोसिस गर्नुपर्ने। भू बनावटको आधारले तपाईँ यता हेर्नुहोस्, 200-300 मिटर जति उँधो गहिरो छ, उँभो अझै हाइट छ होइन।
हो
यो चारैपट्टिबाट चाहिँ यो विजयपुर चाहिँ एउटा तपाईँको राजधानी जस्तो, पहिलेको टापु जस्तो भएको कारणले पानीको लागि जटिल थियो।
हो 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 हजुर
कुनै पम्पले पनि नआउने, एकैचोटि सर्दु खर्दुको पानी चाहिँ तपाईँको पठाएपछि मात्रै खान पाइने नि त यहाँ।
हो हो हजुर
अनि अहिले चाहिँ हाम्रो तपाईँको दिन बिराएर 45 मिनटदेखि 1 घन्टा, 2 दिनमा एक दिन त्यसरी पानी आउने। यो हामीले भोगेको धेरै काल भयो, धेरै समय भयो, धेरै अगाडिका 27 वर्ष त मैले यही आवाज उठाइराखेँ। अब यो मेयर हर्क साम्पाङज्यूले चाहिँ निर्वाचनमा घोषणा गरे बमोजिम निर्वाचित भएर आएपछि उहाँको अभियान पानी खुवाउने एकै मात्रै थियो। त्यो अभियानमा तपाईँको अहिले व्यापक काम भइरहेको छ। कोकाकै दुईवटा पाइप आइसकेको छ तपाईँको बजारका वार्डहरूले होइन, तपाईँको 1 2 3 4 5 1 2 3 7 8 9 15 अन्य अन्य वार्डले खाइराख्नु भएको छ।
हजुर हजुर
अब त्यो पानी पनि हाम्रोमा चाहिँ नआउने क्या, विजयपुरमा ल्याउन नसकिने, पम्प गरेर ठेल्नु पऱ्यो, त्यसको कस्ट भार पनि एकदम महँगो पर्ने र त्यो तल जङ्गलको पानीको डिस्टेन्स एकदमै लङ भएको कारणले हाम्रो त्यो पनि भएन। अब यतापट्टि दाहिनेपट्टिको कुनै त्यस्ता भरपर्दो यो चाहिँ स्रोतहरू पनि छैनन्, त्यहाँ पनि भएन। अब बायाँपट्टिबाट पनि भएन, दाहिनेपट्टिबाट पनि भएन। अब
हजुर
तपाईँको के भयो भन्नुहुन्छ भने सिधै पहिलेको जुन तरिकाले पानी खाइरहेको थियो हाम्रो सर्दु खर्दुको, त्यही पानी पुनः अर्को पाइप जोडेर फेरि पठायो भने, ट्याङ्की बनायो भने अनि वितरण गर्यो भने वार्डवासीले खान पाउनुहुन्छ।
हो
300-400 घरलाई चाहिँ वितरण गरेको पानी अहिले तपाईँको 900-1000 घर छन् यहाँ।
हजुर हजुर
त्यो पानीको चाहिँ जनसङ्ख्या चाहिँ वृद्धि भयो, पानीको स्रोत चाहिँ थपिएन। अनि त्यही बाँडेर खानु पर्दा त पहिले 4 घन्टा 5 घन्टा आउँथ्यो, अहिले घुमेर चाहिँ तपाईँको 45 मिनट 1 घन्टा दिन बिराएर छ। यो चरम समस्या भयो भनेर हामीले पनि धेरै कुरा उठायौँ उहाँहरूलाई, वडाका वडा जनप्रतिनिधिबाट पनि उठायौँ, मिडिया आम सञ्चारबाट पनि उठायौँ, भेटेरै पनि गएर पनि भन्यौँ, स्थलगत अध्ययन पनि गरायौँ।
त्यस पछाडि चाहिँ यो फेरि खर्दुकै पाइप जोडेर यहाँ दुईवटा, एउटा छ 1.5 लाख लिटरको, अर्को 1.5 लाख लिटरको ट्याङ्की बनाएर तपाईँको चाहिँ यो सबै तिनै तहका सरकार, यहाँका स्थानीय सबै मेयर, उपमेयर साहब, वडा सदस्य, अध्यक्ष सबै जुटेर, याम श्रमदाताहरू जुटेर तपाईँहरू नै आएर हामी चाहिँ यो पानी खान पाउँछौँ कि भन्ने आश जागेको छ।
हजुर।
त्यही श्रमदानमा आएको हो खास चाहिँ।
हजुर, एकदमै अमूल्य समय दिनुभयो हजुरलाई, धन्यवाद हजुरलाई।
हजुर हजुर, तपाईँहरूलाई पनि धन्यवाद आइदिनु भयो होइन। हाम्रो चाहिँ तपाईँको अभियान, हाम्रो पानी खानको लागि चाहिँ हाम्रो चाहिँ आम जनताको लागि चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण अति आवश्यकीय कुरा पूर्ण गर्नको लागि तपाईँहरू आउनुभयो।
हजुर हजुर हजुर
तपाईँहरूले पनि आम सञ्चारका माध्यमबाट सबै नेपालभरिलाई धरानमा यस्तो हुँदैछ, विजयपुरमा यस्तो हुँदैछ, यसरी पनि हाम्रो चाहिँ तपाईँको पानी खाने अभियान चल्दैछ, जुट्दैछ भनेर स्वदेश विदेश नेपालभरि धरानभरि रहने आम संसार सबैलाई चाहिँ धन्यवाद छ। यसै गरी सबै एकत्रित भएर जुटेर सबै धरानका सबै विषय वडा वडाले पानी खान पाउन्, मेरो चाहिँ शुभकामना छ।
हजुर
यहाँहरूलाई धन्यवाद, नमस्कार।
हुन्छ, हस्, धन्यवाद।